भने कथा वाचन गर्दाखेरि अगाडिको मान्छे कमसेकम ध्यान दिएर सुन्नुपर्छ। कुरा हुन्छ भने अलिकति ध्यान भट्किन्छ कि सरी, म माफी चाहन्छु। अब राजा हेमन्तका दरबारीहरू, मन्त्रीहरू सबै चकित छन् बारातीहरूलाई देखेर। सबै देवताहरू, भगवान विष्णु छन्, ब्रह्माजी हुनुहुन्छ, को देवता छैन त्यहाँ। सबै अचम्भित छन् कि जब जन्ती यति सुन्दर छ भने बेहुला कतिको सुन्दर होला। अनि अगवानी गर्ने गरुहरूले सोध्छन् कि बेहुला खोइ त? अझ बेहुला आउँदैछन्, पछाडि छन्, एक जत्था पछाडि पनि छ, उनीहरू पनि आउँदैछन्। बोला अच्छा ठिक छ। त्यो अगवानी गर्नेहरू यी देवताहरूलाई छोडेर अगाडि बढिहाल्छन् शिवजीलाई स्वागत गर्नको लागि। अब विष्णुजीले भन्नुहुन्छ, ब्रह्माजीले भन्नुहुन्छ, छिटै छिटै हामी पुगौँ त द्वारमा, घरपट्टिको द्वारमा छिटै पुगौँ, के के खाने इन्तजामहरू छ त्यो सबै हामी खाएर बसिहालौँ त्यहाँ नजिक, नत्र शिवजी बकलोल यो बेहुला आयो भने हामीलाई खाना पनि दिँदैन, त्यसै धपाइदिन्छ। त्यस हुनाले हामी चाहिँ जाउँ पहिला, त्यहाँ जे जति पनि छ सबै भक्षण गरौँ, पछि जे होला होला देखा जाला। अब यो अगवानी गर्नेहरू अगाडि बढ्छन् कि हेर्छन् बैलको सवारी, बैलमा त्रिशूल लिएर, डमरू लिएर, सर्पको माला लिएर, बाघ छाला लगाएर, ललाटमा चन्द्रमा बोकेको यो बेहुला। अब उसँग जाने जन्तीहरूलाई हेरेर त सबै डराएछन् कि यो अगवानी गर्नेहरू जति पनि आएका थिएन घोडामा हात्तीमा बसेर, त्यो भूत प्रेत हेरेर त्यो घोडा हात्ती सबै भाग्यो कि सबै भागिदियो। अगवानी गर्नेहरू चाहिँ रुक्यो, अब के गर्ने? खैर जे जसो भयो, शिवजीहरूलाई अगवानी गरेर चाहिँ द्वारमा लग्यो, द्वार पूजा भयो। अब द्वार पूजामा हाम्रो उतातिर लौवाइन हुन्छ कि जसलाई नौवाइन भन्छ, उसले लोहोरो हुन्छ नि मसला पिस्ने, त्यसले चाहिँ नि गालमा छुवाउने, यता छुवाउने, पानको पातलाई गालामा चाहिँ नि तताएर गालामा यो के हो, केलाको पत्ता, केराको पातलाई बुझाउँछ, कुच्चो हुन्छ कुच्चो देखाउँछ, यो के हो सबै सोध्छ। त्यसपछि बेहुलीकी आमाले चाहिँ नि पूजा गर्छ। तर जब त्यो लौवाइन त्यो लोहोरो लिएर यसो यसो घुमाउन गइन् कि शिवजीको गलामा जुन सर्प थियो नि, त्यो डराएर त्यसको हातबाट त्यो लोहोरो नै खस्यो, त्यो त भागेछ। सबै जति पनि आइमाई थिए सबै भागिछन्। अब के गर्ने हो बा? अब चाहिँ नि मेनका पार्वतीकी आमा सुनको थालमा आरती सजाएर उनी पनि आएकी छिन्, उनी आरती गर्दैछ। अनि त्यही सर्पले फेरि चाहिँ नि डरले उनको हातबाट पनि त्यो सुनको थाल त्यहीँ खस्छ र त्यो बेहुलाको रूप हेरेर धेरै निराश भएर आफ्नो टाउको ठोक्दै त्यहाँबाट भाग्छ। आँगनीमा आएर रुन कराउन थाल्छ, यो के हो, मेरो यस्तो रूपवती गुणवती छोरीको बिहे यो बेहुलासँग हुन्छ, यो पागलसँग हुन्छ, यो कस्तो बेहुला। अनि रुन थाल्छ, सबैलाई गाली गर्न थाल्छ। आइमाईहरू पनि आएर, गाउँघरमा यस्तो हुन्छ, कुनै यस्तो समय परिस्थिति आयो भने गाउँकी अरू अरू आइमाईहरूले अलि आगो बाल्ने काम नै गर्छ कि ओहो यस्तो भइदियो, यस्तो त नहुनु पर्ने थियो, कस्तो भइदियो, होइन के भएको हो। मतलब यो होइन कि अब जे भयो त्यसलाई चाहिँ हामी जसरी पनि पुरा गरौँ, अब सम्हालेर काम गरौँ, त्यो भन्दैन। कुरा लगाउने बानी आइमाईहरूमा हुन्छ र नचाहिने कुराहरू लगाएर त्यो पार्वतीको आमालाई पनि त्यस्तै गरेछ, मेनकालाई। मेनका पनि विरक्त भएछ। अनि यो मेनकाको पार्वती आमाको जुन कष्ट हो यति बेलाको, जति बेला भगवान शिव बिहे गर्न पर्वत नगरमा पर्वतराजमा पुग्नुहुन्छ, त्यति बेलाको मेनकाको मतलब पार्वतीको आमाको व्यथा उहाँले कवि कोकिल विद्यापतिजीले मैथिलीमा लेख्नुभएछ। म चाहन्छु त्यो विरहको जुन दुई लाइन हो, चार लाइन, त्यो पनि सुनाइदिउँ कि पार्वतीको आमाको कस्तो के विचार छ। हम नै आज रहब यही अंगना, हम नै
आज रहब एहि अंगना।
आज म यो आँगनीमा बस्दिनँ, आज म यो अङ्गनामा बस्दिनँ। मेरो छोरीको टाउको फुटेको, भाग्यै नराम्रो, यो कस्तो बकलोल दुल्हा लिएर आएछ, जसको न लुगा छ, बेहुलाको कस्तो लुगा हुनुपर्ने हो त्यो पनि छैन, उसको घर पनि छ कि छैन, मेरो छोरीको के होला? हे प्रभु, हम नै आज रहब
हम नहीं आज रहब एहि अंगना।
जौं बूढ़ होए त जमाई गे माई,
जौं बूढ़ होयत जमाई के माई।
म यो आँगनीमा बस्दैन, बस्दिनँ। यदि यो बुढो मान्छे मेरो ज्वाइँ हुन्छ भने आजदेखि म यो घरमा, यो आँगनीमा म बस्दै बस्दिनँ। हम नहीं आज रहब एहि,
हम नहीं आज रहब एहि आंगन।
जौं बूढ़ होए त जमाई के माई,
जौं बूढ़ होयत जमाई के माई।
अनि दोष कसलाई दिन्छन् मेनकाले, पार्वतीको आमाले? एक त बैरी भेला विध विधाता,
एक त बैरी भेल विध विधाता।
एक त बैरी भेला विध विधाता,
एक त बैरी भेल विध विधाता।
दोसर धिया केर बाप रे,
दोसर धिया केर बाप रे।
तेसरे बैरी भेल नारद बाभन,
तेसरे बैरी भेल नारद बाभन।
तेसरे बैरी भेल नारद बाभन,
तेसरे बैरी भेल नारद बाभन।
अब यहाँ कस्तो भएछ भने कि पहिलो बैरी त विधाता भए, जुन मेरो सबै कलामा निपुण मेरो छोरीको लागि यस्तो वर निश्चित गर्यो विधाताले। अर्को दुश्मन मेरो छोरीको बाउ आफै। अनि आइमाईले भन्छ, होइन, कसैले त देखेको होला नि, बेहुलालाई पहिला कसैले देखाएको थियो नि। उसले भन्छ, होइन, हामीले कसैले हेरेका थिएनौँ, नारदले देखेको थियो, त्यही बाभनले, त्यो बाहुन नारदले हेरेको थियो, त्यो बाहुनमाथि हामीले विश्वास गरेर आफ्नो छोरीको बिहे त्यो बौलासँग, यो पागलसँग गर्ने निर्णय गर्यौँ, निधो गर्यौँ। त्यसरी बैरी भेल नारद बाभन,
तेसरे बैरी भेल नारद बाभन।
तेसरे बैरी भेल नारद बाभन,
तेसरे बैरी भेल नारद बाभन।
जे बूढ़ आनल जमाई के माई,
जे बूढ़ अनल जमाई के माई।
हम नहीं आज रहब,
हम नहीं आज रहब एहि अंगना। हम नहीं आज रहब एहि अंगना। जौं बूढ़ होयत जमाई के माई।
पहिला काम मेनकाले भन्छन्, पहिला काम त म यो गर्छु कि यो बौला जुन डमरू हातमा डेम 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 बजाइरहेछ, पहिला त म त्यसको डमरूलाई फोडिदिन्छु, तोडिदिन्छु, त्यसको डमरूलाई तोडिदिन्छु। अर्को दोस्रो चाहिँ उसको घाँटीमा जुन रुण्डमाल छ, त्यो रुण्डमाल पनि म तोडेर फ्याँकिदिन्छु। त्यो गोरु बसाहा जुनमाथि त्यो चढेर आएको छ, त्यो बसाहालाई पनि र आएका जन्तीहरूलाई पनि लट्ठी मारेर म यहाँबाट धपाइदिन्छु। म यतिकै गर्दिनँ, म त्यो बाहुन नारदको टुप्पी समातेर घिसार्छु, त्यसको टुप्पी नै नोचिहाल्छु। त्यो नै मेरो छोरीको ठुलो शत्रु हो। हम नै
गे माई, हम होयत जमाई गे माई।
देखा आपने, अनीता घर शिफ्ट करके नए घर में जाने वाली है।
अरे हाँ, गुप्ता जी बता रहे थे मॉर्गेज रेट हिस्टोरिकल डाउन चल रहा है, घर परचेज कर लिया होगा।
कैसे?
शायद JP Mandal home loan officer से। और हाँ, मिस्टर थापा ने भी तो नया घर खरीदा है।
इतने दिन हो गए रेंट पर रहते, अब तो 2021 भी आ गया, तुम कब खरीदोगे नया घर?
रुको, अभी कॉल करता हूँ जेपी मंडल को।
जेपी मंडल को? ये कौन?
अरे JP Mandal home loan officer, घर नया खरीदना हो या फिर रिफाइनेंस करवाना हो, सब में बेस्ट है जेपी मंडल।
अरे वाह, घर का सपना पूरा करें JP Mandal home loan officer के साथ। कॉल और टेक्स्ट 415-305-7519।
जल्दी करें, लो कॉस्ट का फायदा उठाएं। कॉल और टेक्स्ट 415-305-7519।
कैलडीआरई नंबर 01963540, NMLS 1257232।
अभी आप सुन रहे थे रेडियो नेपाली यूएसए अपने पसंदीदा होस्ट जेपी मंडल के साथ। Listen every Saturday from 7 PM to 9 PM PST.